सामुदायिक रेडियो पश्चिम आवाज र सुदुरपश्चिम टेलिभिजनको मौसम विशेष बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। आज शनिबार साँझदेखि पर्सि 16 गते सोमबार बिहानसम्म सुदुरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा केही ठाउँमा धेरै ठूलो पानी पर्ने सम्भावना रहेको जनाइएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मनसुनी रेखा नेपालतर्फ नजिकिँदै गएकाले आज असार 14 गते शनिबार साँझदेखि पर्सि 16 गते सोमबार बिहानसम्म सुदुरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराईका भूभागमा धेरै ठूलो पानी पर्ने अनुमान गरेको छ। यसैगरी कर्णाली प्रदेशको पहाडी जिल्लामा ठूलो पानी पर्ने अनुमान विभागको छ। बङ्गालको खाडी तथा अरबको सागरबाट आउने पानी पार्ने हावाका साथै त्यस क्षेत्रमा न्यूनचापीय प्रणालीको प्रभावका कारण आज साँझदेखि पर्सि बिहानसम्म कर्णाली प्रदेशको पहाडी भूभाग, सुदुरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका पहाडी र तराईका भूभागका धेरै स्थानमा भारीदेखि धेरै भारी पानी पर्ने सम्भावना रहेको सीआईएनसँग कुराकानी गर्दै विभागका वरिष्ठ मौसमविद प्रतिभा मानन्दरले बताउनु भएको छ। अन्य प्रदेशको खाडी भूभागमा एक दुई स्थानमा समेत भारीदेखि धेरै भारी पानी पर्ने सम्भावना रहेकाले नदी किनार र बाढी, पहिरो र डुबानको जोखिममा रहेका नागरिकले उच्च सावधानी अपनाउनु पर्ने महाशाखाले भनेको छ। सम्भावित वर्षाका कारण भूक्षय, बाढी, पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले सिहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेको, ठूला तथा साल नदी, नाला र खोलामा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, पर्यटन क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। नदी तथा तटीय क्षेत्रका स्थानीयलाई सजग र सचेत रहन पनि सबैमा अनुरोध गरेको छ। मौसम सम्बन्धी पल पलको खबर सुन्न र हेर्नको लागि सामुदायिक रेडियो पश्चिम आवाज र सुदुरपश्चिम टेलिभिजन हेर्दै गर्नुहोला र हाम्रो यस पेजलाई लाइक र फलो गरिदिनुहोला। नमस्कार।